त भयो 20-22 वर्ष।
20-22 वर्ष।
शिवनारायण।
राधे राधे राधे। 90 र 3 कहाँको जन्म भन्नुभयो नि?
म उहाँ तेह्रथुम।
त्यसरी सोद्धा त रिसाउनु हुन्न नि आमा?
किन रिसाउनु?
किन रिसाउनु?
रिसाउन त रिसाउनु निरुला।
माइती के थरी? तेह्रथुमका? यो भीम निरौलाहरू भन्ने
भीमहरू दाजुभाइ नै हुन् हो,
हो। अनि माइती निरौला घर दाहाल।
माइती निरुला घर दाहाल
यो आश्रम हजुरले बनाउनु भयो क्यार?
होइन। मेरो त उतो एउटा कोठो उतो पल्लो
अनि बनाउने खाने आफै गर्नुहुन्छ?
छोरी छन् अहिले।
अहिले छन् भनेपछि अरू बेला?
अरू बेला चाहिँ म सन्चै थिएँ, आफै गरी खान्थेँ। सन्चो नभएपछि त्यहाँ चाहियो नि एउटा सहारा।
अनि कति छोराछोरी हजुरका?
मेरो दुईटी छोरी,
दुई छोरी, दुवैजनाको बिहा भयो,
अब नाति नातिना पनाति पनातिना छन्।
पनाति पनाति। अनि कहिलेबाट एक्लै हुनुहुन्छ?
एक्लैबाट त 16 सालमा
राम राम
16 सालमा एकल भयो।
भयो,
अनि उताउति हिँड्दै हिँड्दै मधुमल्ला आयो 35 सालमा। अनि 35 सालदेखि मधुमल्ला बस्यो। मधुमल्ला जानुहुन्छ पूर्व।
जानुहोस्, पूर्व जानुहोस्,
अनि यता हाम्रै तेह्रथुमका महाराजले बनाएको यो चाहिँ कुटिया, यो यति 3वटा कोठा
कुटिया। अनि हजुर यहाँ माथिसम्म जान सक्नुहुन्छ?
सक्दै थिएँ। मेरो यो मुटु अलिक बढी दुखिरहेछ, मुटुमा घाउ छ, अलिक सास बढ्छ।
यहाँ हामी त यसै घुम्दै आएका थियौँ, अनि उहाँसँग अचानक भेट भयो, ल एउटा जाउँ चिया खुवाउँछु भन्नुभयो, चिनजान पनि होइन।
उहाँ चाहिँ होइन, उहाँ त्यस्तै हुनुहुन्छ, खुवाउनु पनि हुन्छ। भर्खर आउनुभएको घरबाट
त्यसो हुँदा त हजुरलाई पनि त्यहाँ लगेर खुवाउन पाए चाहिँ
होइन, म भर्खर खाँदा चिया खाएर होइन, खाएर आएकी।
प्रसाद मात्रै महाप्रसाद हुन्थ्यो नि त। खाएर।
छोरीले बनाइन् अनि दिइन् अनि खाएको। तपाईँहरू चाहिँ मलाई त मैले त चिनाइसकेँ, खोइ त तपाईँहरूले चिनाउनु।